नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ। आज अन्तर्राष्ट्रिय मानवअधिकार दिवस रहेको छ, डिसेम्बर 10 तारिक। मानवअधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको स्मरण गर्दै त्यो दिनलाई सम्झेर यो दिवस मनाउने प्रचलन रहेको छ। आज हामी यिनै प्रसङ्गमा रहेर नेपालमा मानवअधिकारको अवस्था के छ यो विषयमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा मानवअधिकार तथा शान्ति समाजका अध्यक्ष रामकृष्ण बराल सर हुनुहुन्छ, त्यसैगरी राष्ट्रिय मानवअधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेल सर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई सर कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब आज अन्तर्राष्ट्रिय मानवअधिकार दिवस, यहाँ व्यस्त नै हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले यसपटकको यो दिवसलाई कसरी मनायो, कस्ता कार्यक्रमहरू गरे सर?
अब राष्ट्रिय मानवअधिकार आयोगले हरेक वर्ष अन्तर्राष्ट्रिय मानवअधिकार दिवसको दिन चाहिँ एउटा कार्यक्रम गर्ने गरेको छ।
हजुर
त्यसलाई चाहिँ हामी यो अहिले पछिल्लो केही समयमा मानवअधिकारको म्याग्ना मिट भनेर पनि कार्यक्रम सञ्चालन हुने गरेको छ। त्यसको एउटा मूल कार्यक्रमको रूपमा पनि राष्ट्रिय मानवअधिकार आयोगमा कार्यक्रम हुन्छ र कार्यक्रमको हाम्रो मोडालिटी चाहिँ के हुन्छ भने मानवअधिकारको समग्र मानवअधिकारको अवस्थाको बारेमा सिभिल सोसाइटीले कुरा राख्ने, राष्ट्रिय मानवअधिकार आयोगले कुरा राख्ने र त्यसमा सरकारको तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्ने अथवा हामीले गरेका प्रश्नहरूमा चाहिँ उहाँहरूले चाहिँ नि यो कुरा यसो भनेर भन्ने, उठाइएको प्रश्नहरूको उत्तर दिने, त्यो खालको मोडालिटीमा हुन्छ र छोटो मिठो कार्यक्रम हुन्छ यो। र यो कार्यक्रम हामीले आज बिहान 10:30 बजे मनाए, 10:30 बजे मनाए। सिभिल सोसाइटीको ठुलो उपस्थिति थियो। सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएका थियौँ, तर उहाँ झापा हुनुभएको र चाहिँ उहाँको चाहिँ नि फ्लाइट ढिलो भएको कारणले जान आइपुग्न सक्नु भएन।
हुनुहुन्छ। हजुर
उप प्रधानमन्त्री चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभयो। त्यहाँ सिभिल सोसाइटी, हाम्रो गैर सरकारी संस्था महासङ्घको अध्यक्ष, म्याग्नामेटको अध्यक्ष, युएनडिपीको चाहिँ नि रेसिडेन्सियल कोअर्डिनेटर लगायत राष्ट्रिय मानवअधिकार आयोगको अध्यक्ष र उप प्रधानमन्त्रीज्यूले आफ्ना भनाइहरू राख्नुभयो।
हजुर, अब त्यहाँ जसले मानवअधिकारको प्रत्याभूत गर्न पाउनु भएको छ उहाँहरू त भेला हुनुभयो, जो मानवअधिकारबाट वञ्चित हुनुहुन्छ उहाँहरू चाहिँ त्यो कार्यक्रमबाट अलग हुनुभयो होइन सर? सरसर्ती हेर्दा
त्यस्तो होइन, त्यो कार्यक्रम साझा कार्यक्रम हो होइन। त्यो जसले पनि अब त्यहाँ को आइपुग्यो आइपुगेन भन्ने कुरा चाहिँ एउटा कुरा होला होइन। अब दूर दराजमा बस्ने मान्छे, अछाममा बस्ने मान्छे, बाजुरामा बस्ने मान्छे, कर्णालीमा बस्ने मान्छे त्यो कार्यक्रममा त्यहाँ फिजिकल्ली उपस्थित भयो कि भएन भन्ने कुरा चाहिँ एउटा कुरा होला। नभएदेखि त्यो साझा जनताको नागरिकको कार्यक्रम हो। वास्तवमा हामीले चाहिँ सार्वजनिक रूपमा त्यहाँ चाहिँ भेला हुनलाई आह्वान गरेका हुन्छौँ। हामीले कुनै
त्यस्तो सार्वजनिक कार्यक्रम जहाँ मानवअधिकार पुगेको छैन, जुन समुदायमा पुग्नुपर्ने हो, जुन वर्गमा पुग्नुपर्ने हो, त्यो ठाउँमा केन्द्रित कार्यक्रमहरू पनि हुनु पर्यो नि, त्यो प्राथमिकतामा पर्छ कि पर्दैन त?
अब यो विषय चाहिँ हरेक पटक उठ्ने गर्छ होइन। अब यहाँ कार्यक्रम गऱ्यो भने जस्तो बाजुरामा गएर हामीले मार्तडीमा कार्यक्रम गऱ्यौँ भने त्यहाँका मान्छेले होइन उता अलि पर कोल्टीमा लानुहोस् भन्नुहुन्छ, कोल्टीमा गऱ्यो भनेदेखि त्यहाँभन्दा अलि माथि लानुहोस् न भन्नुहुन्छ। सुर्खेतमा गएर कार्यक्रम गऱ्यो भने यो कार्यक्रम सुर्खेतमा मात्र कहाँ, यो त चाहिँ नि उहाँ उसमा हुनुपर्थ्यो, माथि चाहिँ नि हुम्लामा हुनुपर्थ्यो भनेर सिमीकोटमा गएर कार्यक्रम गर्छ, त्यहाँकाले होइन यो सदरमुकाममा अझ माथि लानु पर्थ्यो भन्ने हुन्छ। यो कहिले टुङ्गिने विषय होइन। तर यद्यपि यहाँले भन्नुभएको उठाउनु भएको विषय के हो भने यस्ता कार्यक्रमहरूको कार्यक्रम कहाँ गरियो भन्दा पनि त्यो कार्यक्रमको सन्देश जुन छ नि होइन, त्यो चाहिँ गाउँ गाउँसम्म होइन, दूर दराजसम्म, घर घरमा, हरेक व्यक्तिको हरेक व्यक्तिसम्म, हरेक व्यक्तिका घर घरमा, परिवारमा, समाजमा पुग्नुपर्छ। र त्यो यहाँ मात्रै होइन कि यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा समेत त्यो सन्देशहरू जानुपर्छ भन्ने हो।
सन्देशभन्दा त्यसको प्रभाव भनौँ न होइन सर?
र अर्को कुरा चाहिँ के हो भने यस्ता कार्यक्रमहरूले तुरुन्तै कार्यक्रममा आज चाहिँ गरियो, दिवस मनाइयो, भोलिबाट मानवाधिकारको अवस्था सुधार हुन्छ भनेर त्यसरी पनि हेर्नु भने यो सिम्बोलिक हो, प्रतिबद्धता जनाउने दिन हो, सम्झिने दिन हो।
हजुर,
हामी प्रतिबद्ध छौँ है, मानवाधिकारको लागि प्रतिबद्ध छौँ भनेर राज्यले, गैर राज्य पक्षले, चाहिँ राष्ट्रिय मानवअधिकार आयोग लगायतका मानवअधिकार सम्बन्धी अन्य आयोगहरूले प्रतिबद्धता जनाउने दिन हो। त्यसकारण त्यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ होला। आज चाहिँ यो कार्यक्रमलाई हामीले यहाँ नगरेर हुम्लाको कुनै गाउँमा लगेर गरिदिने बित्तिकै त्यहाँको चाहिँ तुरुन्तै भोलिपल्टदेखि मानवाधिकारको अवस्था चाहिँ ठ्याक्कै चाहिँ परिवर्तन हुन्छ भन्ने ढङ्गले हामीले बुझ्नु हुँदैन।
सुध्रिन्छ भन्ने होइन
त्यो बुझाइ गऱ्यौँ भने अलि सर्फिसियल बुझाइ हुन्छ भन्ने लाग्छ।
भने आज प्रतिबद्धता जाहेर गर्छौँ, वर्षैभरि चाहिँ त्यसका कार्यान्वयनका लागि कामहरू हुन्छन् भन्ने सरको भनाइ।
एक्ज्याक्टली, हजुर।
ठिक छ। अब हामीसँग मानवअधिकार तथा शान्ति समाजका अध्यक्ष रामकृष्ण सर पनि हुनुहुन्छ। सर, तपाईँहरूले चाहिँ कसरी आजको यो दिनलाई भनौँ सन्देश दिन खोजे पनि, प्रभाव पार्न खोजे पनि यो दिवसलाई कसरी मनाउनु भयो?
सर्वप्रथम त यहाँहरू सबैलाई हामी यहाँ स्टुडियोमा उपस्थित र यो कार्यक्रमलाई हेर्दै गर्नुभएको सम्पूर्ण जो जो जहाँ हुनुहुन्छ उहाँहरूलाई यो 10 डिसेम्बर आज अन्तर्राष्ट्रिय मानवअधिकार दिवस संसारभरि मनाउँदै गर्दाखेरि यसको श्रृङ्खला 76औँमा आइपुगे पनि सम्पूर्णलाई एकपटक पुनः एकपटक यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दछु म।
हजुर।
र शान्ति समाजको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ शान्ति समाज एउटा स्वयंसेवी संस्था, गैर नाफामूलक संस्था हो यो। र यो यसको मैले मेरो उपस्थितिमा भन्नै पर्ने के हुन्छ भने शान्ति समाज चाहिँ नेपाल विदेशी सङ्घ संस्थाको त कुरा छोडिदिउँ, नेपाल सरकारका पनि कुनै पनि निकायसँग आर्थिक सहयोग बिना चलेको एउटा स्वयंसेवी संस्था हो यो। यसले दातृ राष्ट्र, विदेशी निकाय, नेपाल सरकारका कुनै पनि निकायहरूसँग आर्थिक सहयोगको याचना गर्दैन।
गर्दैन।
र आज हामीले चाहिँ यहाँहरू सञ्चारकर्मीलाई त झनै थाहा छ, यो आजको अन्तर्राष्ट्रिय स्लोगनमा जुन स्लोगन यहाँले पक्कै हेर्नु भएको छ, भविष्य, our right
हाम्रो अधिकार, हाम्रो भविष्य अहिले,
हजुर।
our future right now, यो स्लोगनमा संसारभरि 10 डिसेम्बरलाई मनाउँदै गर्दा चाहिँ हामी अत्यन्तै फरक दृष्टिकोणबाट हाम्रो समय सापेक्ष हामीलाई यतिखेर चाहिएको चाहिँ के हो त्यसमा केन्द्रित रहेर म भर्खरै आज हाम्रो जतिवटा शाखाहरू सक्रिय छन् करिब करिब आज मोटामोटी 40 प्लस 50 नियर पुग्ला बेलुकासम्म रिपोर्ट आउला, त्यहाँसम्म एउटा अवधारणा पत्र नै हामीले डेभलप गऱ्यौँ र यो कार्यक्रम चाहिँ यही मोडलमा बसेर गऱ्यौँ।
भविष्य र अहिले। हजुर।
त्यहाँ हामीले राजनीतिक स्टेक होल्डरहरूदेखि लिएर नागरिक अगुवाहरूदेखि लिएर हाम्रा चाहिँ प्राज्ञिक व्यक्तिहरूको उपस्थितिमा यसलाई एउटा बहसको रूपमा लानुपर्छ है अब भनेर त्यो मोडल राख्यौँ। र त्यसमा हामीले राखेको स्लोगन चाहिँ के थियो भनेदेखि यहाँलाई जानकारी गरौँ। फर्स्टमा हामीले यो बढ्दो युवा पलायनको कुरालाई जोडेका छौँ। त्यसपछि ती पलायन हुने युवाहरू विदेशमा गएर कहाँ प्रयोग भइरहेछन् र अलिक खतरा मान्नुपर्ने प्रयोग चाहिँ कहाँ हो त भन्दा सैन्य शक्तिको रूपमा जुन प्रयोग भइरहेछन् दुई, र तेस्रोमा गएर हामीले फेरि जोडेका छौँ। त्यो स्लोगन नभनिकन मैले यहाँलाई पार्ट पार्टमा किन भने भनेदेखि त्यसमा बहस गर्नलाई अथवा त्यसमा कुरा गर्नलाई यथेष्ट समय चाहिन्छ। हाम्रो यो छोटो कार्यक्रममा मैले यसलाई त्यो कारणले गर्दा भने। र सुशासन, सुशासन बिना हामीले कस्तो मानव अधिकारको कल्पना गरौँला? सुशासनै भएन भने तपाईँ हाम्रा अधिकारहरू कति सुरक्षित रहलान्? अब यतापट्टि एउटा कोणमा बहस हुन्छ होइन, विदेश जाने भने चाहिँ खालि पलायनै हुने होइन, त्यहाँ गएर पनि हामी निकै चाहिँ एउटा ब्रेन हामी चाहिँ तयार गरेर ल्याउँछौँ, त्यो यहाँ हाम्रो जनशक्तिको रूपमा प्रयोग हुनसक्छ भन्ने कोणबाट पनि बहस होला होइन। हामीले विदेशी दातृ नियोगहरूको चाहिँ नि कार्यालयमा केही समय अगाडि यो नेपालीहरू सेनाको रूपमा काम गर्न चाहिँ गए भन्ने कुरा गर्दा उहाँहरूकै चाहिँ के छ भने हामीले त मागेका छैनौँ नि, यहाँ आएर लिगल्ली सरकारको अथोरिटीमा त मागेका छैनौँ, कोही कुनै अर्को ट्र्याकबाट त्यहाँ पुग्यो भने त मैले के गर्नु, त्यो पनि त उसको राइट्स होला भनेर उनीहरूको पक्षले भनिरहेको अवस्थामा यसको सार्थक बहसमा चाहिँ आजको ध्यान चाहिँ हामीले केन्द्रित गऱ्यौँ।
केन्द्रित भयो।
र त्यसबाट हामी एउटा बहसमा मात्र केन्द्रित हुँदैनौँ, कम्तीमा एउटा भोलिन्टियर अर्गनाइजेसनको दायित्व त्यो बहसलाई देशभरि लगेर त्यसबाट आउने निचोड सरकारसम्म पुर्याउनु छ।
हजुर, तपाईँले भन्नुभयो अब भोलिन्टियर अर्गनाइजेसन भनेर आर्थिक पनि कतैबाट तपाईँहरू लिँदैनौँ भनेर सरकारबाट पनि अपेक्षा राख्दैनौँ भन्नुभयो, तर त्यो आर्थिक पाटो भयो।
हजुर, एकदम एकदम
तर तपाईँले जुन योजनाहरू, जुन समस्याहरू को कुराहरू गर्नुभयो, विशेष गरी युवालाई केन्द्रित भएर त्यहाँ सहकार्यता आवश्यक पर्छ नि। जस्तो त्यो सहकार्य भनेको मानवअधिकार आयोगबाट पनि तपाईँहरूले सहकार्य गर्नु पर्ला, सरकारसँग प्रत्यक्ष नै गर्नु पर्यो होइन। त्यो सहकार्यको आवश्यकता त पऱ्यो, फेरि एक्लै तपाईँहरूको शान्ति समाजले मात्र गरेर हुँदैन नि। त्यसमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? केही छलफलहरू भयो सहकार्य गरेर जाउँ है, हाम्रा यस्ता यस्ता विषयहरू निस्के, यस्ता यस्ता मुद्दाहरू छन् भन्ने चाहिँ कहाँ पुग्यो त सर?
होइन। सहकार्यको कुरामा चाहिँ के छ भनेदेखि यो आज हामीले अघि त्यहाँ एउटा बहसकै कुरालाई जोडेँ। हामी अहिले केमा रमाइरहेछ हाम्रो पुस्ता पनि भने कहीँ न कहीँ चाहिँ हामी आफैलाई बानी के परिसकेको छ भने हामी पोजिटिभभन्दा अलिकति बढी नेगेटिभलाई नै प्रायोरिटी दिन्छौँ। त यो सहकार्य चाहिँ शान्ति समाजले चाहिँ किन टुट्दैछ भने शान्ति समाजसँग यो सहकार्य हामी किन पनि एक सरकार आफै पनि चाहिरहेको हुँदैन कतिपय अवस्थामा चाहिँ, कतिपय कुरामा चाहिँ हामी पनि चाहिरहेको हुन्नौँ क्या। किन भनेदेखि हाम्रो पछिल्लो बुझाइ के रहन गइरहेछ भनेदेखि हामीले सहकार्य गऱ्यौँ भन्दाखेरि चाहिँ मुद्दा केन्द्रित नभइकन कता कता स्वार्थ केन्द्रित भएको देख्छौँ क्या हामी। त्यस्तो थिएन भने आज हामी अरू कुरामा भन्दा मानवाधिकारकै कुराहरूमा केन्द्रित हुनुपर्छ। त्यो यो किनभने आज विशेष दिन हो। कतिपय इस्युहरू चाहिँ आज पनि मौन छन्, जुन चाहिँ एउटा अर्गनाइजेसनले गर्न सक्दैन तर सरकारको स्टेक होल्डरले चाहेको भए गर्न सक्थ्यो होला। टिचिङमा रहेका चाहिँ नि अधिकारीको चाहिँ नि त्यो सब होस् अथवा चाहिँ नि मैना सुनवारका कुराहरू अझै पनि अतीतमा छन् नि त। त्यो कुरामा चाहिँ यहाँले भने जस्तो को चाहिन्छ भन्दाखेरि सरकार पक्ष नै चाहिन्छ। हामी जस्तो भोलिन्टियर संस्थाले चाहिँ त्यसलाई परिणाममुखी बनाउन सक्दैनौँ। त यी कुराहरूमा फरक दृष्टिकोण हुने बित्तिकै कता कता कहिलेकाहीँ चाहिँ सहकार्य चाहिँ टुट्छ।
अब मलाई यहाँ लागेको सरले पनि मानवाधिकारको मुद्दामा केही नामै जोडेर पनि भन्नुभयो, मैनाको नाम जोड्नुभयो तपाईँले, नन्द अधिकारीको नाम पनि जोड्नुभयो होइन। यी नामहरू चाहिँ उहाँहरू त अब हुनुहुन्न, एउटा पीडित हुनुभयो। सदैव हामी कुनै पनि दिवस मनाउँछौँ, यो आज हामीले मानवाधिकारको दिवस मात्र मनाउँदै गर्दा होइन, अनि अन्य विषयवस्तुमा पनि उहाँहरूका नामहरू प्रत्येक पटक आइरहेको छ क्या। तर यो नामहरू चाहिँ केवल के भने हामीले मुद्दा उछाल्नलाई मात्र भयो, वास्तविक रूपमा न्याय प्रत्याभूत गर्न नपाउने स्थिति चाहिँ कहिलेसम्म रहला, यो खाडल चाहिँ कहिले पुरिएला भन्ने कुरा के सर?
त्यही अहिले यहाँले भन्नुभयो नि यो मुद्दा चाहिँ किन उठ्छ भने नि मैले होइन स्मरण गर्नुपर्ने बाध्यता छ नि त।
उहाँलाई हामी प्रत्येक वर्ष स्मरण गर्छौँ क्या, पटक पटक स्मरण गर्छौँ।
कम्तीमा उहाँले देहत्याग भएको, उहाँको चाहिँ नि उहाँले यो संसार छोड्या कति वर्ष भयो होला, त उहाँको बडी त अहिले पनि छ नि, त्यसले प्रश्न गराएको हो क्या यो सृजना चाहिँ त्यसले गर्दा भयो नि त।
समाधान चाहिँ किन हुँदैन भन्ने कुरा
त्यो अब यो यही सरकारका स्टेक होल्डरहरूसँग राख्नुपर्ने हो। मैले अघि भने नि हामी एउटा भोलिन्टियर अर्गनाइजेसन हो जससँग कुनै कार्यकारी, हामीले त्यो आवाजलाई सरकारसम्मै लाने हो। फेरि हामी सरकारको पक्ष विपक्षमा भन्दा पनि हामीले त्यो उठेका यावत समस्याको निराकरण त कहाँ गएर गर्ने हो भने त फेरि सरकारकै टेबलमा हो नि त।
हो।
हो, त्यसले गर्दा यसमा हामी यति धेरै चाहिँ आवाजहरू हामीले उठायौँ, त्यो आवाज अब यहीँ अड्किएको छ।
अब राष्ट्रिय मानवअधिकार आयोगको प्रवक्ता हुनुहुन्छ सर हजुर होइन, अब यही उदाहरण लिएका व्यक्तित्वहरूलाई स्मरण गरेको, अन्यायमा परेको, न्यायको लागि लड्दा लड्दै ज्यान जानुपर्ने स्थिति, यस्ता विषयहरूले यो आयोगलाई चाहिँ पोल्छ कि पोल्दैन, यहाँहरूले चाहिँ कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ सरकारसँग प्रत्यक्ष रूपमा?
हामी पोल्छ पोल्दैन भन्दा पनि हामीले त्यसमा काम गरिरहेका छौँ होइन। यो पोल्नु पर्ने विषय भन्दा पनि काम गर्नुपर्ने विषय हो। त्यस कारण राष्ट्रिय मानवअधिकार आयोगले हो, होइन, राष्ट्रिय मानवअधिकार आयोगले यी विषयहरूमा यी जति पनि उठेका विषयहरू, चाहे मैना सुनारको कुरा होस्, चाहे चाहिँ नन्दप्रसाद अधिकारीको कुरामा होस्, हामीले काम गरेका छौँ।
कुनै कुरामा ज्यादा छटपटी भयो भने छिटो काम प्रभाव पर्ला कि भन्ने कुरा हो, शान्तिपूर्ण ढङ्गले गर्नुभन्दा।
तर के हुन्छ भने अघि हाम्रो उहाँ सरले भन्नुभयो जस्तै सिभिल सोसाइटीको अथवा चाहिँ नि उसको एउटा म्यान्डेट हुन्छ होइन।
हजुर।
अब मानवअधिकार आयोगको एउटा म्यान्डेट हुन्छ होइन। सरकारसँग जति म्यान्डेट छ हामीसँग त्यति म्यान्डेट छैन। हामी सिफारिस गर्छौँ। हामीलाई संविधानले कानुनले के गर भन्छ भने सिफारिस गर भन्छ क्या, सिफारिस गर भन्छ। अनि सिफारिस गरिसकेपछि सरकारले के गर्छ, त्यो कुरालाई लगेर थन्क्याउँछ होइन, कार्यान्वयनमा जाँदैन।
कार्यान्वयनमा जाँदैन।
अनुसन्धान गर्ने चाहिँ हामीलाई नागरिक समाज अरू मानवाधिकार सम्बन्धी सङ्घ संस्थाभन्दा बढी म्यान्डेट छ होइन। त्योभन्दा अलिकति माथिको म्यान्डेट कसैलाई कारवाही गर्नु पर्यो भने चाहिँ मानवअधिकार आयोगले कारवाही गर भन्न चाहिँ सक्छ,
तर यही कारवाही गर, आफूले गर्ने अधिकार छैन।
अब कारवाही गर्न सक्दैन होइन, अधिकारै छैन। अनि त्यो अधिकार नभएपछि सरकारले कारवाही गर्नु, सरकारले के गर्छ, लगेर थन्क्याएर राख्छ होइन। यो स्थिति छ क्या। त्यो स्थिति नभएको हुनाले पीडितहरूले, यहाँले अहिले उठाउनुभएका मान्छेहरूले न्याय पाउन सकिरहेका छैनन्। न्याय नपाउने कारण राष्ट्रिय मानव अधिकार आयोग होइन, होइन।
यो न्याय पनि समय सापेक्ष हुन्छ हो सर। आज पाउनुपर्ने न्याय भोलि पाउनुपर्ने न्याय अथवा कति कस्ता घटनाक्रमहरू बदलिन्छन्, त्यसले न्यायका परिभाषाहरू फरक फरक बन्दै जाने हो र।
अब यो हुन यस्तो हुन्छ नेपालमा हुन नपर्ने हो होइन। एउटाले भन्नुहुन्थ्यो मानव अधिकार वर्गीय हुँदो रहेछ भनेर भन्नुभएको थियो, वर्गीय हुनु हुँदैन।
हो।
अब कसैले वर्गीय रूपमा लगेर प्रयोग गर्यो, न्यायलाई न्याय चाहिँ समय सापेक्ष मात्रै हुनु हुँदैन तपाईँले भने जस्तो होइन। न्याय भनेको न्याय नै हो होइन। तर के छ भन्दाखेरि न्याय चाहिँ नि व्यक्ति हेरेर परिस्थिति हेरेर एउटाले एउटालाई अन्याय भएको देख्छ, अर्कोले अर्कोलाई अन्याय भएको देख्छ, अनि मानवअधिकार आयोगले गरेका सिफारिसहरू चाहिँ कार्यान्वयन हुँदैन। अहिले हामीले गरेको सिफारिसको पक्षमा को बोल्छ? जो सत्ताभन्दा बाहिर हुन्छ। हरेक पटक, फेरि एकपटक होइन। अहिले सत्तामा भएको दल चाहिँ त्यसलाई कार्यान्वयन गर्दैन।
गर्दैन,
यही सत्तामा भएको दल फेरि विपक्षमा पुग्ने बित्तिकै हाम्रा सिफारिसहरूको भयङ्कर प्रवक्ता चाहिँ तिनै दलहरू हुन्छ।
फेरि त्यही विषय उछाल्छ, त्यही भन्छ। हो,
फेरि यो चाहिँ विपक्षमा भएर अहिले प्रवक्ता हुन्छ जो हाम्रो सिफारिस कार्यान्वयन गर्नुपर्छ भन्ने, त्यो सत्तामा पुग्छ, ऊ कार्यान्वयन गर्दैन।
गर्दैन।
कार्यान्वयन गर्ने ठाउँमा पुगेपछि ऊ कार्यान्वयन गर्दैन।
हो, त्यो त्यहाँ चाहिँ के कुराले प्रभाव पर्दो रहेछ त सर?
दलबाट ओर्लिसकेपछि त्यही हो, राजनीतिक प्रतिबद्धता नभएको, प्रतिबद्धता भए पनि शब्दमा भएको, व्यवहारमा कार्यान्वयनमा नगएको।
के कुरा हाबी हुँदो रहेछ? हो, तपाईँहरूको आयोगलाई चाहिँ कतिको प्रभावले दबाब पार्छ सर?
कस्तो खालको दबाब भन्नुभएको हो? हामी कहाँ त्यस्तो खालको दबाब, त्यो कुनै दबाबै पर्दैन,
अनि राजनीतिक प्रभाव दबाब पर्ला नि केही मुद्दा विशेषमा, किनभने अब तपाईँहरूले लगेका फाइलहरू उहाँहरूले कार्यान्वयन गर्नुहुन्न भने त्यो फाइल बनाउँदै गर्दा पनि प्रभाव दबाबहरू होला नि कि भन्ने कुरा
त्यो कुनै दबाब प्रभाव छैन। एउटा कुरा राष्ट्रिय मानवअधिकार आयोगलाई स्रोत र साधनको कुरामा केही कमी होला सरकारबाट, तर सरकारले हामीले गर्ने काममा प्रत्यक्ष प्रभाव पारेको रोकेको चाहिँ छैन।
छैन।
त्यो कुरालाई हामीले सरकारलाई भन्नुहुन्न, तपाईँहरूले हामीलाई यो काममा रोक्नुभयो, यो अनुसन्धानमा रोक्नुभयो भन्ने त्यस्तो छैन। तर के छ भने अप्रत्यक्ष रूपमा कहिलेकाहीँ हामीलाई असहयोग गरेको भनेको चाहिँ छ होइन। प्रत्यक्ष रोक्नु एउटा पाटो भयो, त्यो छैन। अप्रत्यक्ष सहयोग के भने जस्तो हामीले कुनै चाहिँ अनुसन्धान गरिराखेका हुन्छ, हामीलाई सरकारको धारणा चाहिन्छ, धारणा समयमा उपलब्ध गराइदिनुहुन्न, त्यसले गर्दा समयमा चाहिँ त्यो अनुसन्धान टुङ्गिँदैन होइन। कहिलेकाहीँ चाहिँ नि अब इन्फर्मेसन नै हामीले खोजेको इन्फर्मेसनभन्दा फरक खालको इन्फर्मेसन दिनुहुन्छ, अथवा इन्फर्मेसन माग्यो फलानु समयमा फलानु ठाउँमा चाहिँ को थियो त, यो यसरी त्यहाँ मानवअधिकार उल्लङ्घनको घटना भएको छ, यतिजना मान्छे मारिएका छन्, त्यहाँ कमान्ड कसले गरेको थियो भन्नुहोस् न भनेर हामीले पत्र काट्यौँ सुरक्षा निकायलाई भने सुरक्षा निकायले के भनेर पठाउँछ, उदाहरणको लागि है, सबैमा होइन, त्यतिखेरको चाहिँ रेकर्ड नभएको, त्यहाँ कसले चाहिँ कमान्ड गरेको थियो भन्ने रेकर्ड नभएको भन्छ। अब रेकर्ड नभएपछि जबरजस्ती कसैलाई दोषी करार गर्नु पनि भएन।
हजुर रामकृष्ण सर, उहाँले भन्नुभयो सरकारको हस्तक्षेप प्रभाव रहँदैन, हामी आफ्नो तरिकाले काम गर्छौँ भनेर उहाँले भन्नुभयो।
अब यस्तो खालको समस्याहरू छ के।
पछि त्यो कार्यान्वयन होला नहोला अर्को पाटो भन्नुभयो। तपाईँहरूको नजरबाट राष्ट्रिय मानवअधिकार आयोगमा केही समस्याहरू देख्नुहुन्छ तपाईँहरूको हेराइबाट? किनभने तपाईँहरू स्वस्फूर्त सञ्चालन हुनुहुन्छ होइन?
अनि उहाँले आफै अघि सरले स्वीकारिसक्नुभयो कि उहाँहरूका पनि निश्चित दायराहरू छन्, त्यो दायराभन्दा बाहिर जान सकिँदैन भन्ने कुरा भएको हुनाले मैले त्यतातिरको कुरालाई चाहिँ
होइन, तपाईँहरू हामी जस्तो नागरिक अगुवाहरू किन अगाडि बढ्नु पर्थ्यो? मानवअधिकार आयोगले नै आफ्नो भूमिका निर्वाह गरिदियो भन्ने पनि त लाग्छ होला नि यहाँहरूलाई।
निश्चित रूपमा एउटा यस्तो दायरा खडा गरिदिएको छ सरकारले कि उहाँहरूलाई पनि कहीँ न कहीँ राजनीतिक प्रेसर सरकारलाई आउँदाखेरि त्यो एउटा देखाइदिने ठाउँ हुन्छ नि, ठ्याक्क ल राष्ट्रिय मानवअधिकार आयोग मार्फत आउनुहोस् तपाईँ, अथवा राष्ट्रिय मानवअधिकार आयोगले गर्दैछ, त्यस्तै त्यस्तै लाग्छ मलाई पनि।
हो, एउटा प्रक्रिया मार्फत। हो।
तर अहिले यहाँले गरिरहनु भएको कुराबाट चाहिँ के हो भने कहीँ न कहीँ सरकारले नागरिकप्रति गरेको यो अवमूल्यन हो। यो चाहिँ किनभने हामी त कुनै सरकारको अर्को कुनै दायराभित्र त छैनौँ नि, नागरिकका आम नागरिकका आवाज बोल्नलाई हामीलाई कुनै बन्देज छैन। तर देश भर्खरै म सुदूरपश्चिमबाट फर्केँ, यो अघि मैले तपाईँलाई देखाएका घटनाहरू को निराकरण नहुनु, पछिल्ला चाहिँ नि कैयौँ मुद्दाहरू चाहिँ नि द्वन्द्वकालीन मुद्दाहरू नटुङ्गिनु, यो भनेको चाहिँ कहीँ न कहीँ नागरिकप्रतिको चाहिँ नि सरकारको त जतिखेर जुन दलको प्रभावमा जुन दलले गर्ला त्यो हामीलाई चासो र हाम्रो विषयको कुरो रहेन। तर उहाँहरूको एउटै जो आए पनि सरकारमा त कोही न कोही आउने कुनै न कुनै राजनीतिक दलबाटै हो। हामीले अङ्गीकार गरेका व्यवस्था यस्तो छ कि त्यो दलभन्दा बाहिरबाट त आजको दिनमा छैन। त कहीँ न कहीँ यो नागरिकप्रतिको अवमूल्यन चाहिँ हो।
हजुर, तपाईँहरूसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय मानवअधिकार दिवसको विषयमा केन्द्रित भइरहेका छौँ। हामीसँग राष्ट्रिय मानवअधिकार आयोगका प्रवक्ता टेकाराम पोखरेल सर हुनुहुन्छ, त्यसै गरी मानवअधिकार तथा शान्ति समाजका अध्यक्ष रामकृष्ण बराल सर पनि हुनुहुन्छ। अब सर, ढिलो न्याय दिनु भनेको न्याय नदिए जस्तै हो होइन? अब केही समय अगाडि संसदबाट टिआरसी विधेयक पनि पास भइसकेको छ। विशेष गरी द्वन्द्वकालीन समयमा मानवअधिकार उल्लङ्घनका थुप्रै प्रशस्तै घटनाहरू छन्, त्यो चाङका चाङ छन्, कहिले फर्सेट होला भन्ने छ। कतिपय न्याय पर्खिँदा पर्खिँदै मृत्युवरण गरिसकेको स्थिति पनि रहेको अवस्थामा फेरि मानवअधिकारको उल्लङ्घनलाई पनि फरक फरक भनेर वर्गीकरण गरेको छ कि कसैको हत्या भएको छ भने सरकारको लागि एउटा व्यक्तिको मृत्यु भएको हुनसक्छ, तर उसको परिवारको लागि सर्वस्व नै गुमेको स्थिति बन्न सक्छ। त्यसैले यो मानवअधिकार र हत्याको फरक फरक डिफिनेसनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? पहिला म यता शान्ति समाजको सरलाई सोध्छु, त्यसरी गरेको वर्गीकरण यहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन, त्योभन्दा नि अझ म अगाडि त्यहाँलाई के स्मरण गराउँछु भने यो तिनटै राजनीतिक दलले अत्याधिक समर्थन अथवा बहुमतबाट यो विधेयक पास भयो होइन।
हजुर,
अब हिजो 62-63को विस्तृत शान्ति सम्झौता हुँदा हामी 6 महिनामा टुङ्ग्याउँछौँ भनेर सायद लिखित प्रतिबद्धता नै उहाँहरूले गर्नुभएको थियो। अदालतसम्म केस पुग्यो, अदालतले पनि अनन्तकालसम्म लान पाइँदैन भने यहाँ आएर बल्ल विधेयक पास भयो, 18 वर्ष बित्यो। जो गर्भमा थियो आज त्यो बालिग भएर त्यो यही सरकारका पक्ष विपक्षमा उसका आफ्ना आवाजहरू बुलन्द गर्ने बेला आइसक्यो। सरकारले विधेयक पास गरेको 3 महिना 2 महिना कति भयो, आजसम्म आयोग बन्न सकेका छैन।
छैन।
अब के अपेक्षा गर्ने क्या? अपेक्षा चाहिँ के हो त अब हाम्रो? ठिक छ, पीडितहरूले त्यसलाई चाहिँ एक्सेप्ट गरेर उनीहरूको बुझाइ के छ त त्यसमा? किनभने तपाईँले जति मतले पास गर्नुहोस् न, मतले पास गर्नु ठुलो कुरा होइन नि, त्यो भिक्टिमले चाहिँ नि, पीडितले चाहिँ न्याय पाउनु चाहिँ ठुलो कुरा हो नि त। त्यसको वर्गीकरणमा जब काम गर्ने आयोगै आजसम्म तयार छैन, सरकार कहिलेसम्म रहने हो, आयोग कसले बनाउने हो? त्यसलाई यो सबै के भयो भने एक किसिमको भुलभुलैया भन्छौँ नि हामी कहिलेकाहीँ। हल्का लिँदा चाहिँ हामीले यो भन्न सक्छौँ, तर यदि गम्भीर भएर सोच्ने हो भने चाहिँ अत्यन्तै दुःखद अवस्थामै छौँ हामी। त्यतातिर सम्झिने हो भने पनि 18 वर्षमा के भयो, सरकारले विधेयक पास गर्यो। हामी विस्तृत शान्ति सम्झौताबाट यहाँनिर आइपुगेको 18 वर्ष बित्यो। विधेयक पास बहुमतले भयो, तिनटै राजनीतिक दलका बहुमतबाट चाहिँ पास गरे, सहमतिमा गरे, जे भनौँ त आज 2 महिना त भयो।
पीडितको अवस्था यथास्थितिमै छ,
पीडित त अझ तपाईँ अहिले एकछिनलाई पर छोड्नुहोस्, अहिलेसम्म आयोग बन्न सकेका छैन। अब यो आयोगले करिब करिब यहाँ राष्ट्रिय मानवअधिकारका चाहिँ सर पनि हुनुहुन्छ, करिब 14,000 भन्दा बढी त लिखित उजुरी नै छन्, उजुरी परेका छन्।
उजुरी परेको छन्।
सरकारले हिजोको दिनमा त्यत्रो ठुलो बजेट छुट्याएको थियो, मोटामोटी 30-35% काम भयो होला भने अब यो आयोग कहिले बन्ने हो?
सर, यसमा चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले कसरी खबरदारी गरिरहेको छ सरकारलाई?
अब सङ्क्रमणकालीन न्यायको सन्दर्भमा अब समयमै न्याय नपाएको कुरा सत्य हो, त्यसमा कुनै चाहिँ नै गर्नु परेन, बहसै गरिरहनु परेन होइन।
हजुर,
समयमै न्याय पाउनुपर्छ भन्ने कुरामा त झनै बहस गरिरहनै परेन, पाउनु पर्थ्यो। अत्यन्तै ढिला भयो होइन, धेरै नै ढिला भइसक्यो। र अब अहिले पछिल्लो समय यो ऐन संशोधन भएर 71 सालको ऐनमा जुन अपूर्णता थियो होइन, त्यसमा कमी कमजोरीलाई संशोधन गरेर अहिले नयाँ ढङ्गले अगाडि बढेको छ। यद्यपि त्यसमा पनि केही कमी कमजोरी छन्, ती कमी कमजोरीका बावजुद पनि अगाडि बढेको कुरालाई हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ आयोग गठनको प्रक्रिया अगाडि बढेको छ। अब यो कहाँ पुग्ला, मलाई लाग्छ आयोग गठन हुन्छन्, किनभने 2 गतेसम्मको त समय सीमा नै छ त्यो लगभग त्यो आयोगको होइन। सिफारिस समितिले 2 गतेभित्रमा, पुस 2 गतेभित्रमा होइन, यो त प्रक्रियै अगाडि बढाएको छ त, सर्टलिस्ट गरिसक्यो, आवेदन मागिकन 40 जनाको सर्टलिस्ट गरिसक्यो।
त्यो विश्वासले भन्नुभएको कि एउटा प्रवक्ताको हिसाबले भन्दै हुनुहुन्छ सर? हजुर,
सर्टलिस्ट गरिकन पनि अब भोलि पर्सिबाट उनीहरूसँग छलफल गर्ने, सर्टलिस्टमा परेको मान्छेहरूको प्रस्तुतिकरण गर्ने, उम्मेदवारहरूसँग प्रस्तुतिकरण गर्ने र चाहिँ सिफारिस गर्ने भन्ने छ। उहाँहरूले 2 गतेसम्म गर्ने तयारी अहिलेसम्म गरिरहनु भएको छ, त्यो काम भइराखेको छ र त्यसमा राष्ट्रिय मानवअधिकार आयोगको समेत प्रतिनिधि हुनुहुन्छ। त्यो भएको हुनाले पनि त्यसकोमा हामी जानकार छौँ।
जस्तो कानुन बनाउँदा पीडकलाई उन्मुक्त दिने किसिमको काम नहोस् भनेर पनि पीडितहरूले प्रश्न उठाएका छन् होइन, यसमा कतिको सजग हुनुहुन्छ भन्ने कुरा?
प्रश्न उठाएका छन् होइन, यो त हुनै हुँदैन। पीडितलाई जो पीडकलाई उन्मुक्ति दिने कानुन त बन्नै हुँदैन होइन। त्यो त मानवाधिकारको दृष्टिले त स्वीकार गर्ने कुरै भएन होइन।
त्यो दाउ खेलेर त्यो ठाउँ राखेरै एउटा के किसिमको तयारी भएको देखिन्छ नि त।
तर अब यो कुरा चाहिँ कसरी अगाडि बढ्छ, पछाडि आयोगहरूले कसरी अगाडि बढाउँछन् भन्ने कुरा पनि हो। जस्तो हिजो बनेका आयोगहरू जुन छन् नि, केही कामहरू गरेका पनि छन्, केही नभएका पनि छन्, केही गर्न सक्ने काम पनि गर्नु भएन उहाँहरूले होइन। केही गर्न सक्ने कामहरू थिए, त्यही ऐनले पनि गर्न सक्ने, ठ्याक्कै भनेको जस्तै न्याय दिने टुङ्गोमा पुग्न सकिँदैन थियो होला, तर केही कामहरू छानबिनका कामहरू गर्नलाई त्यो ऐनले पनि, हिजोको ऐनले पनि रोकेको थिएन नि। कम्तीमा 63,000 उजुरीहरू जो टिआरसीमा परेका छन्, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका छन्, ती उजुरीहरूलाई क्याटेगोराइज गर्ने, छानबिन अगाडि बढाउने काम गर्ने कामहरू गर्ने के के गर्नु पर्थ्यो, त्यो जतिको ऐनले दिएको जतिको कामहरू त गरेको भए हुन्थ्यो नि। त्यो पनि मलाई लाग्छ धेरै कामहरू भएको जस्तो चाहिँ लाग्दैन।
होइन, पीडकले बनाउने कानुनबाट ऐनबाट पीडितलाई राहत होला?
अब पोजिटिभ हुनुपर्छ। हेर्नुहोस्, मानव अधिकारको एउटा ऊ के पनि हो भने सधैँ हामीलाई राज्यले गर्ने लगाउने चार्ज, राज्यले चाहिँ नि भन्ने हाम्रो हामी सरकारको चाहिँ आलोचना गर्छौँ, सरकारले हामीलाई लगाउने चार्ज के हो भने मानवअधिकार कर्मीलाई राज्यले कहिल्यै पनि आफ्नो ठानेन क्या, मानवअधिकारकोलाई आफ्नो ठानेन, सधैँ प्रतिपक्षी छान्यो। यद्यपि हामी आवाज उठाउने हिसाबले जहिले पनि प्रतिपक्ष हो, किनभने राज्यलाई खबरदारी गर्छौँ, त्यो प्रतिपक्ष हो। तर राज्यले कसरी हेर्नु पर्थ्यो भने यिनीहरूले आवाज उठाइदिएको कारणले पो मेरा कामहरू सुधार हुन्छ। देशमा मानवअधिकारको अवस्था सुधारको लागि चाहिँ मानवअधिकार कर्मीले मानवअधिकार आयोगले आवाज उठाएको हो नि, पीडितले आवाज उठाएको हो नि। र देशको मानवअधिकारको अवस्था सुधार भयो भने सबभन्दा पहिलो जस आउने भनेको त्यो मानवअधिकार कर्मीलाई होइन, मानवअधिकार आयोगलाई होइन, सरकारलाई हो।
सरकारलाई नै हो।
यो देशको मानवअधिकार अवस्था सुध्रियो भने पहिलो जस लिने सरकारले हो। त त्यसकारण यो अवस्था सुधार गर्ने कुरामा मैले उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भन्दा पनि मेरो काम गर्ने कुरामा यिनीहरू बाधक छन् भन्ने आँखाले चाहिँ नि राज्यले हेर्छ, राज्य सरकारले भन्छु है म, राज्य भन्दाखेरि अलि ऊ होला ब्रोड उसमा जाला, सरकारले हेर्ने प्रचलन छ, सरकारका निकायहरूले त्यसरी हेर्छन्। त्यो हेर्दाखेरि मानवअधिकार कर्मीहरूले अथवा गैर सरकारी संस्थाहरूले, मानवअधिकार आयोगहरूले चाहिँ नि भने जस्तो अपेक्षाकृत सहयोग पाउँदैन। अपेक्षाकृत सहयोग नभएपछि स्वाभाविक रूपमा हस्तक्षेप त छैन, काम नगर भनेको छैन कुनै कुनै मानवअधिकार कर्मीलाई। अहिले रवि लामिछानेलाई कोही भेट्न गयो भने कसैले पनि नभेट भन्दैन क्या, भेट्न दिने दिया छ, मजाले दिएछ।
सर तपाईँ रवि लामिछानेको उदाहरण प्रस्तुत गरिहाल्नुभयो होइन?
अथवा अर्को म अभियान चलाउँछु, नारा लाउँछु, ऊ गर्छु भन्ने गऱ्यो भने मजाले चाहिँ दिएको छ। नारा जुलुस गर्न कसैले रोक्दैन क्या, राज्य रोक्दैन कुनै पनि काम गर्न, तर सहयोग चाहिँ अपेक्षाकृत गर्दैन, दृष्टि पोजिटिभ लिँदैन, त्यो स्थिति।
हजुर हजुर हजुर। अब संसदकै चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीका सभापति अत्यधिक मत पाएर होइन निर्वाचित भएका सांसद हुन् नि त रवि लामिछाने होइन, तर उहाँको पनि मानवअधिकार हनन भयो भनेर यहाँहरूको आयोगमा उजुरी परेको स्थिति छ। यो कस्तो विडम्बना सर?
अब उजुरी त पर्छ, उहाँभन्दा ठुलो मान्छेको पनि मानवअधिकार उल्लङ्घन भएको भनेर पर्छ। त्यसकारण यो उजुरीको सवालमा, उल्लङ्घन हुने सवालमा यो सानो र ठुलो भनेर, सानो र ठुलो व्यक्ति भनेर भोलि उहाँको मात्रै होइन, अरू पार्टीका अध्यक्षहरूको पनि पर्या हुनसक्छ होइन।
होइन कि सरकार नै मानवअधिकार हननमा उद्धत भएको हो त?
त्यसकारण यो मानवअधिकारको उल्लङ्घन हुने गर्ने कुरामा चाहिँ हामीले सबैलाई समान रूपमा हेर्नुपर्छ। व्यक्तिको मानवअधिकार भनेको पार्टी सभापतिको होइन कि व्यक्तिको मानवअधिकारको हो।
होइन, त्यो लेभलको एउटा मान्छेको पनि मानवअधिकार हनन भयो भन्ने विषय आउनु अगाडि
व्यक्तिको मानवअधिकार होइन, हामीले त्यस्तो खालको व्याख्या नै त्यस्तो भाष्य निर्माण गर्नु भएन क्या। ठुलो मान्छेको चाहिँ त उल्लङ्घन भयो भने भन्ने ढङ्गले जुन हामी व्याख्या गर्छौँ नि, त्यस्तो ढङ्गले व्याख्या गर्नु भएन क्या। व्यक्तिको जुनसुकै भए पनि व्यक्तिको मानवअधिकार उल्लङ्घन भएको हो होइन, त्यो व्यक्तिको मानवअधिकार उल्लङ्घन भएको विषयमा त्यो जसको पनि हुनसक्छ, उल्लङ्घन जसले नि गर्न सक्छ, ठुलो व्यक्तिले नि गर्न सक्छ, पदमा ठुलो पदमा भएकोले नि गर्न सक्छ, सानो
होइन, एउटा पार्टीको सभापतिको हैसियतले, एउटा राजनीतिक दलको नेताको हिसाबले उहाँको मुद्दा अगाडि आयो होला, तर दूर दराजमा रहेका तपाईँले अघि जुन भन्नुभयो, केही उदाहरण पनि जिल्लाको दिनुभएको थियो, त्यहाँ त्यहाँ गएर हामीले कार्यक्रम पनि गर्नुपर्छ भनेर आवाज उठ्छ भनेर त्यहाँ मान्छेहरूको उजुरी तपाईँहरूको आयोगसम्म आउने फेरि हैसियत राख्छ कि राख्दैन भन्ने कुरा उठ्छ नि मुखिया।
प्रशस्तै आउँछन्। त्यो म चाहिँ मिडियालाई पनि यतिखेर एउटा प्रश्न गर्छु क्या, रवि लामिछाने अथवा कुनै ठुलो नेताको बारेमा कुनै उजुरी पर्यो भने चाहिँ मिडियाले पनि स्वाट्ट त्यसलाई चाहिँ खोजी खोजी उठाउने होइन, अनि त्यसपछि त्यस्तै खालको उजुरी राष्ट्रिय मानवअधिकार आयोगमा अर्को पनि उजुरी छ कि भनेर किन खोजी गर्दैन मिडियाले जस्तो लाग्छ क्या।
मिडियाले त्यति प्रेसर क्रिएट नगरेको भए सर भोलिपल्टै तपाईँहरूले डिआइजी आइजीलाई बोलाएर छलफल पनि गर्नुहुन्न थियो होला नि त होइन?
अनि मिडियाले खोज्छ, मिडियाले अब
त्यसले प्रेसर क्रिएट त गर्यो नि त, तत्कालै तपाईँहरू छानबिनमा जानुभयो, यति काम हुँदैन थियो कि?
किन नगर्नु, किन नगर्नु? राष्ट्रिय मानवअधिकार आयोगको एउटा अफिसरलाई ब्यारेकभित्र पस्न नदिँदाखेरि हामीले प्रधान सेनापतिलाई आयोगमा बोलाएको छौँ, किन तपाईँ चाहिँ उसको एआइजीको कुरा गर्नुहुन्छ? राष्ट्रिय मानवअधिकार आयोगलाई जहाँ पनि प्रवेश गर्ने चाहिँ नि छुट छ, त्यो संविधान कानुनले दिएको छ। रोकिदिनु भयो एकजनाले, त्यो पनि अहिले होइन, द्वन्द्वकालमा रोक्दाखेरि तपाईँले किन रोक्नुभयो, किन यो चाहिँ संविधान र कानुनको उल्लङ्घन गर्नुभयो भनेर त्यत्रो चाहिँ नि सङ्कटकालको अवधिमा चाहिँ नि प्रधान सेनापतिलाई आयोगमा बोलाउने आयोग हो क्या। त्यसकारण यो एआइजीलाई बोलाएको कुरा नगर्नु न, हामी कहाँ त मन्त्रीलाई बोलाएको छौँ नि हामीले, अहिले पनि बोलाउन सक्छौँ आवश्यक पर्यो भने। तर त्यो हामीले चाहिँ चर्चा गर्नको लागि मन्त्री बोलाउने कुरा होइन, कुन ठाउँमा कुन लेभलको कसलाई बोलाउने भन्ने कुराहरू भोलि चाहिँ नि त्यो कुन लेभलसम्म।
अनि कामको स्पिड एउटै हिसाबले भइराखेको हुन्छ।
अहिले त आइजिपीलाई बोलाउनु पर्ने किन कुरा पर्यो भने रवि लामिछानेले दाबी गर्नुभयो थियो। के दाबी गर्नु भने आइजिपीले चाहिँ मलाई यसरी भन्नुभयो र त्यो उहाँको निर्देशनमा मलाई यसो गरियो भन्ने कारणले आइजिपीलाई बोलायो, नभए त्यो पनि उहाँलाई बोलाउनु पर्ने आवश्यक पर्दैन थियो।
सर तपाईँको के छ यस विषयमा धारणा? जस्तो यो अहिले पछिल्लो समय निकै चर्चामा पनि आयो, अहिले सबैको ध्यान त्यतातिर तानिराखेको छ, एकपछि अर्को जिल्लामा बयानको लागि लगेको छ, त्यसबिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानवअधिकार हनन भयो, सरकारले चाहिँ एक किसिमको चाहिँ बदलाको भावना लिएर यो मुद्दालाई अगाडि उछालिरहेछ भन्ने छ नि, यहाँहरूको धारणा चाहिँ के छ सर?
आधा आधी कुरा त सरले गरिसक्नुभयो, तर शान्ति समाजले यो दिन जुन दिन घटना भयो त्यो दिन हामीले एउटा हाम्रो विचार चाहिँ के हो, शान्ति समाजको धारणा चाहिँ के हो, हामीले आफ्नो सामाजिक सञ्जाल मार्फत पेस पनि पढाइ पनि सक्यौँ, सार्वजनिक पनि गऱ्यौँ।
हजुर
अब केस चलिसकेको छ, अब त्यतापट्टि पनि म गइनँ। खालि के हो भनेदेखि सरकारका केही निकाय पनि नभनौँ, केही पात्रहरूभन्दा फरक नपर्ला, उहाँहरूले के भने हामीले जुन टाइममा जसरी लग्यौँ एकदम असहज अवस्था थियो, के थियो, यो थियो, यो थियो, विभिन्न बहानाहरू देखाएर हामीले लग्यौँ भन्ने खालका कुराहरू कुनै कुनै मिडियाहरूमा सामाजिक सञ्जालमा आए। तर त्यो दिन जुन तरिकाले लग्यो त्योप्रति चाहिँ मलाई लाग्छ शान्ति समाजको होइन हरेक जनजनकै चाहिँ आपत्ति छ।
हजुर
किनभने यहाँले गरेर भन्न खोजिएको त्यो कुरा के थियो भनेदेखि उनी जतिको एउटा पूर्व गृहमन्त्री होइन, देशकै पूर्व गृहमन्त्री, एउटा राजनैतिक दलका चाहिँ सभापति अथवा एउटा पूर्व सञ्चारकर्मी, जनताको मतबाट आएको व्यक्ति, जबकि कानुनको नजरमा त्यो होइन, सामान्य एउटा सामान्य नागरिक र उनीमा अन्तर कानुनले देख्दैन, तथापि त्यो अवस्था चाहिँ सरकारलाई किन आयो त?
हो हो अत्यन्तै लोकप्रिय मत पाएर जनताको मत जितेरै आएको व्यक्ति, फरक छैन।
सरकार त्यो मञ्च आम नागरिकसँग डराएको हो कि आफूमा त्यति पनि म कन्ट्रोल गरेर जान सक्दिनँ भनेर डराएको हो कि अथवा अरू केही विचारले चाहिँ प्रेरित भयो त? यो चाहिँ एउटा गम्भीर विषय अथवा गम्भीर आपत्तिको कुरा हो यो। किनभने बन्दीगृहमा हुन् या चाहिँ कस्टडीमा बसेका हुन् अथवा चाहिँ पूर्वपक्षका लागि राखेका हुन्। आज हामी 10 डिसेम्बरको सेरोफेरोमा बसेर कुरा गरिरहेछौँ त हरेक नागरिकका बाँच्न पाउने अधिकारहरू उसले सुनिश्चित उसको अधिकारहरू त हरेक ठाउँमै सुनिश्चित हुनु पर्यो नि। हामी एउटा कालखण्ड थियो त्यो बन्दीगृहको चाहिँ नि अवलोकन गर्न हिँड्थ्यौँ, त यहाँ त त्योभन्दा अगाडि नै एउटा मान्छेलाई जसरी सारियो, यहाँ उहाँ किन सारियो भन्ने कुरो त्यो तत्त ठाउँमा कानुनको परिधिभित्र त्यो सार्नुपर्ने कुरामा सर्यो होला, तर जुन व्यवहार त्यहाँनिर देखियो त्यो चाहिँ आपत्तिजनक नै हो।
भनेपछि राज्यले पनि यसमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ नि, हो
किन त्यसरी प्रस्तुत भयो? यो एकदम यो चाहिँ एकदम अनुसन्धानकै भन्ने त्यसरी प्रस्तुत हुनु पर्यो चाहिँ उसलाई किन हो क्या, उसले भन्न किन सकिरहेको छैन, या भोलिपल्टको अराजक स्थितिलाई म कन्ट्रोल गर्न सक्दिनँ भनेर हो कि? एकदम अराजक देख्यौँ नि त हामीले चितवनमा, अराजक भने उनको समर्थनमा मान्छेहरू धेरै निक्ले, नागरिक निक्ले, हामी कन्ट्रोल गर्न सक्दैनौँ, एकपछि अर्को घटनाहरू डेभलप होला भनेर हो कि?
सडकमा निस्के हो।
त्यसो हो भने फेरि सरकार कसरी सरकार रह्यो? त्यो एक ठाउँमा। अरू कानुनी विशेष त शान्ति समाजले चाहिँ अझ अदालत प्रवेश गरेका कुराहरूमा, कानुनको दायरामा रहेका कुरामा शान्ति समाजले खासै बहसै गर्दैन। तर त्यो दिन देखेको कुरा चाहिँ जुन देख्नु भएको छ नि तपाईँ, हामी सबैले देखेका छौँ, कम्तीमा हाम्रो संसार जगतले त्यो कुरालाई बाहिर ल्याइदिनु भएको छ, उहाँहरूलाई त अझ विशेष धन्यवाद भन्छु म त। त्यसले मान्छे बाहिर आयो उसो भयो भन्नुभन्दा पनि कम्तीमा हाम्रो सुसज्जित हुने अधिकार त सुरक्षित रह्यो, त्यो चाहिँ ठिक भएन।
यहाँनिर फरक देखियो है सर, हजुरहरूको विचार के भन्नुहुन्छ सर?
फरक देखिया छैन, छैन छैन।
छैन? हजुर होइन, उहाँले भन्नुभयो अलिकति केही कमी कमजोरी सरकारी तौरबाट अथवा जुन किसिमको अनुसन्धानको प्रक्रियामा छ त्यहाँ कमी कमजोरी चाहिँ देखिएको हो भनेर उहाँले स्वीकार्नु भएको छ। अर्कोतर्फ तपाईँले न्याय सबैको लागि समान हुँदै गर्दा त्यसमा आपत्ति केही देखाउनु परेन, मिडियाले बढी उछालेको हो भन्नुभयो नि सर।
मिडियाले बढी चाहिँ विषयलाई भनेको मैले विषयलाई चाहिँ मैले के भने रवि लामिछानेको विषयलाई चाहिँ मिडियाले धेरै उचाल्ने होइन, त्यो रवि लामिछानेको भन्ने हरेक मिडियाले उ गर्ने, तर रवि लामिछाने जस्तै छविको पनि कुरा छ नि त, अथवा अर्कोको कुरा छ नि त, त्यसलाई चाहिँ किन मिडियाले नगरेको मात्रै भने हो मैले। त्यसकारण अर्को यो उसको कुरामा उहाँको र मेरो एउटै मत हो, उहाँले भन्नुभएकै कुरामा मेरो पनि सहमति हो के राष्ट्रिय मानवअधिकार आयोगले किन हात हाल्छ कुनै इस्युमा भन्दाखेरि त्यहाँ केही न केही पहिलो दृष्टिमा केही न केही देखिन्छ, देखिएको छ तब न हात हाल्छ, नभए किन हात हाल्छौँ र हामी? रवि लामिछानेलाई समातेको त आज होइन नि त, धेरै भइसक्यो नि, 2 महिना पुग्न लाग्यो होला झन्डै। त्यस कारण हामीले पहिला त भनेको थिएन नि त। त जहाँबाट त्यो सार्ने कुरामा, चितवनबाट पोखरा लैजाने कुरामा जब त्यहाँ हामीले केही चाहिँ नि कमी कमजोरी प्रहरीको तर्फबाट केही भयो कि भन्ने जुनहरू आयो, त्यसपछि नै राष्ट्रिय मानवअधिकार आयोगले हात हालेको हो, नभए त हातै हाल्दैन थियो नि। केही भएको छ कि छैन भन्नेमा त हामी निष्कर्षमै पुगेका छैनौँ। यो त राष्ट्रिय मानवअधिकार आयोगले बसेर निर्णय गर्नुपर्छ, त्यसपछि मात्रै हामी के भएको छ भनेर भन्छौँ।
आयोगले चाहिँ के सर उजुरी परेपछि मात्रै तपाईँहरू प्रक्रियामा जाने हो, तब आयोगको नजरले देख्छ कि देख्दैन अन्याय भएको कुरा?
उजुरी नपर्दै पनि हामी गर्छौँ, उजुरी पनि गर्छौँ होइन। यो उजुरी नपर्दै पनि देखि नै हाम्रो पोखरा कार्यालयले त्यहाँ काम गरेको हो र रवि लामिछानेलाई त्यसरी लगेको भोलिपल्ट बिहान सबभन्दा पहिला गएर भेट्ने नै हाम्रो प्रदेश कार्यालयका चाहिँ कर्मचारीहरू हुन् नि। सबभन्दा पहिला काठमाडौँको जानुभन्दा अगाडि त हाम्रो त त्यहीँ कार्यालय छ, गइहाल्नु तुरुन्तै।
ठिक छ सर, अब आज हामी विशेष गरी अन्तर्राष्ट्रिय हजुर
त्यस कारण हामीले सुरु त्यहाँबाट गरेर उजुरी पछाडि आएको हो होइन। उजुरी आइसकेपछि पनि झन् त्यसलाई त्यो किन नगर्नु भने त्यो त त्यो पहिलोचोटि लाँदाखेरि तपाईँलाई केही समस्या छ कि भनेर हामी गरौँ, उहाँले समस्या छैन मलाई आवश्यक छैन भन्नुभएको हो उहाँले।
भनेको योभन्दा अगाडि पनि यहाँले काम चाहिँ गरिराख्नु भएको थियो।
त्यस कारण यस्ता चिजहरूमा राष्ट्रिय मानवअधिकार आयोगले अगाडि नै गरे हुन्छ। तर के हुन्छ भने कतिपय कुराहरू हामी बाहिर भन्दा त हिँड्दैनौँ नि त।
राष्ट्रिय मानवअधिकार आयोगले जनताको लागि काम गर्छन् भनेर आजको दिनमा यहाँको प्रतिबद्धता के छ सर?
त्यो राष्ट्रिय मानवअधिकार आयोगले गर्ने भनेकै नागरिकको मानवअधिकारको अब
अन्त्यमा सर, अब हामी त्यो स्लोगनमा हुनसक्छ, तपाईँहरूको कामको लिस्टमा हुनसक्छ, ठ्याक्कै प्रतिबद्धता चाहिँ कसरी जनाउनुहुन्छ? विश्वास दिलाउनलाई थप हामीसँग छ है राष्ट्रिय मानवअधिकार आयोग, सरकारको साथमा भए पनि यसले प्रेसर क्रिएट गर्छ भन्नलाई
राष्ट्रिय मानवअधिकार आयोग एक्लै हिँड्ने संस्था होइन होइन।
होइन।
यो चाहिँ यसको सबभन्दा ब्याकबोन भनेको सिभिल सोसाइटी हो। हामी जहिले पनि सिभिल सोसाइटीलाई लिएर राष्ट्रिय संवैधानिक अङ्गमध्ये एउटा मात्रै यो अङ्ग यस्तो हो जसले चाहिँ हुन त अहिले मानवअधिकार सम्बन्धी अन्य आयोगहरू पनि बनाएको छ। हामी सिभिल सोसाइटीलाई पछाडि लिएर हिँड्छौँ। सिभिल सोसाइटीले जहिले पनि हामीसँग सहकार्य गरिरहेको हुन्छ र हामीलाई संविधानमै म्यान्डेट के छ भने सिभिल सोसाइटीसँग सहकार्य गर्ने भनेको छ। हामी एक्लै हिँड्ने कुरामा विश्वास गर्दैनौँ, हामी सरकारसँग पनि काम गरिरहेका हुन्छौँ। यस्ता दिवस मनाउने काम हामी सरकारसँग मिलेर गरिरहेका हुन्छौँ। अब कोही सिभिल सोसाइटीसँग मिलेर गरिरहेका हुन्छौँ। अनुसन्धानका कुरा हामी एक्लै गरिरहेका हुन्छौँ। हाम्रो चाहिँ गर्ने कामहरू म्यान्डेटमा भएका कामहरू कोही सहकार्य गर्ने कोही उ गर्ने कुराहरू छ। र एउटै प्रतिबद्धता चाहिँ के छ भन्दाखेरि राष्ट्रिय मानवअधिकार आयोगले देशको मानवअधिकारको संरक्षण र सम्वर्धनका लागि चाहिँ नि संविधान र कानुनले दिएको अधिकार प्रयोग गर्ने कुरामा कुनै पनि कसर बाँकी राख्दैन।
यो मानवअधिकार पुरस्कार कोष पनि छ नि होइन सर?
त्यो काम हामी गर्छौँ।
त्यसबाट पुरस्कार पनि पुरस्कार प्रदान गरिन्छ नि होइन?
पुरस्कार कोष दुईटा छ, एउटा सरकारको छ,
अब यो योग्यता र कार्यविधि अनुसार प्रक्रिया पुरा गरेन भनेर यो पटक पुरस्कार दिएन होइन सर? यो स्थिति किन भयो? त्यस्तो योग्य कोही व्यक्ति नै भेटिएन
यो सरकारले गर्ने एउटा पुरस्कार छ, त्यो त्यतापट्टिको कुरा हो। राष्ट्रिय मानवअधिकार आयोगले दिने पुरस्कारमा त्यस्तो धेरै क्वेसन उठेको छैन।
है।
अब भिरै कोठाभित्र काहीँ पुरस्कारको क्वेसन उठेको छ भने त्यो आफ्नो ठाउँमा होला होइन। अब सबै 100% मान्छेको चित्त बुझाउन सकिँदैन, आलोचना हुनसक्छ। तर हामीलाई उहाँहरूले यो के आधारमा दिइयो भन्यो भने हामीले यो आधारमा भन्ने हामीसँग आधारहरू छन्। हामीले हरेक वर्ष दुईजना मान्छेलाई सम्मान गर्छौँ, त्यो एउटा पार्ट हो। तर यहाँले कुराको कोषको हाम्रो त्यो कोषवाला होइन, कोष चाहिँ कानुन मन्त्रालयको हो।
होइन, कोषले नदेला तर योग्यता पुगेन नियमावली अनुसार भन्नु भनेको त आफैमा प्रश्न उठ्यो नि।
यो कोषबाट पुरस्कार दिने कानुन मन्त्रालयको हो। त्यस्तै जो यो मानवअधिकारको पुरस्कार चाहिँ अहिले म्याग्नामिट भन्ने जुन छ उनीहरूले प्राइभेट सेक्टरबाट त्यो गैर सरकारी निकायबाट पनि दिने, त्यसको थुप्रोवटा पुरस्कार छन्। तपाईँले कुन चाहिँ पुरस्कारको कुरा गर्नुभएको हो मलाई जानकारी।
ठिक छ सर, अब अन्त्यमा यहाँले चाहिँ अब भनौँ नागरिक समाजबाट महत्त्वपूर्ण भूमिका हुन्छ, उहाँहरूले पनि केही अपेक्षा राख्नुहुन्छ होइन, त्यो हिसाबले तपाईँहरूको प्रतिबद्धता चाहिँ के छ? किनभने कुनै किसिमको फाइदा नलिकन हामी सामाजिक कार्यमा छौँ भनिसकेपछि तपाईँहरूले अझ इफेक्टिभ गर्न सक्नुभयो भने त अझ धन्यवाद पाउनुहोला।
होइन, हामी त यो अब छोटो कार्यक्रमको समय रह्यो।
छोटो कडीमा है सर, समय त
हामी स्थापना कालदेखि जतिखेर यो शान्ति समाज स्थापना भयो 2053 साल जेठ 19 गते, त्यतिखेर मुलुकको अवस्था यहाँलाई थाहै छ।
हजुर
त्यो अवस्थादेखि आजसम्म हामी अनवरत रूपमा यिनै इस्युहरूमा छौँ र 62-63सम्म आउँदै गर्दाखेरि फेरि पनि हामी यहाँबाट यो आज 10 डिसेम्बरकै सन्दर्भ भए पनि मैले के पनि भन्न चाहेँ तपाईँको यो कार्यक्रम मार्फत भनेदेखि हामी यो यही व्यवस्थामा रहेर यो व्यवस्थाको मजबुत हुनुपर्छ भन्ने नै हाम्रो आशय हो। तर यतिखेर चाहिँ नि आयोग यो नियोगहरूभन्दा पनि पर सरकारले कम्तीमा यो 10 डिसेम्बरको यो दिन आज सरकारले पनि कति ठाउँमा आफ्ना कार्यक्रमहरू सेड्युल बनाएका छन्, कार्यक्रम गरेका छन्, उहाँहरू सरकारका प्रमुख व्यक्तिहरू त्यहाँ पुगेका छन्। त फेरि पनि के होस् भने मानव अधिकारका इस्युहरूलाई चाहिँ सत्ताको भर्याङ नबनाउनुहोस्, एउटै शब्दमा मैले भन्न चाहेँ। किनभने के देखियो त भने सङ्क्रमणकालीन न्याय पनि अघि हामी यो बहसको क्रममै कुरा गर्दाखेरि त्यो सरकारमा हुँदा त्यसको भाष्य एउटा बन्यो, सरकारको विपक्षमा भएपछि एउटा बन्यो।
बाहिर गएछ फरक पर्यो।
त्यसले गर्दा आम नागरिकको त्यो जीवनलाई चाहिँ नि हर बखत सत्ताको चाहिँ भर्याङ बनाउनु भयो भने भोलि त्यसले परिणाम चाहिँ नि अत्यन्तै भयावह उत्पन्न गर्न सक्छ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने त्यो स्थिति नआओस्, त्यो परिस्थिति नआओस्। किनभने जति पनि आज अधिकारका कुराहरू भएका छन्, निर्णय त्यसको निर्णायक तह भनेको सरकारै हो।
जतिसुकै हामी सिभिल सोसाइटीको रूपमा अथवा आयोगहरू बनेका आयोगहरूले अगाडि बढाए पनि त्यसको निर्णायक तहमा त को छ त भन्दा त सरकारै छ। तर सरकारले नै के गरिरहेछ त भन्दाखेरि त्यसलाई एउटा आफ्नो सत्ता प्राप्तिको एउटा खुड्किलो भनौँ न, खुड्किलोको रूपमा उसले त्यसलाई सधैँ रिजर्भ राखिरहेछ।
भर्याङ खुड्किलो होइन?
त्यो रिजर्भमा उसले कहिले प्रयोग गरेर फालिदिन्छ, कहिले आयोगलाई कहिले कसैलाई भनेदेखि जब आफूलाई एउटा सत्ताको पोर्टफोलियोमा लानुपर्ने बेला आउँछ नि, अनि उसले टक्क उसले त कार्ड राखेको जस्तो भयो क्या, यो त कार्ड राखेको जस्तो भयो।
हस् हस्, धन्यवाद सर, यो समय साथ र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले अन्तर्राष्ट्रिय मानवअधिकार दिवसको प्रसङ्गलाई जोडेका थियौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।